Gospel of John chapter 5 and few verses. त्यसपछि यहुदीहरूको चाड थियो र यीशु यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू बसिरहन्थे। तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जल-कुण्‍डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। म 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ बसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर। जुन बेला यहाँ सुनि, यो मैले जुन चाहिँ हजुर भन्दैछु नि, यो हजुर के तिमी निको हुन चाहन्छौ भन्दा यस भनेको होइन, बुझ्नुभयो? यो नेपालीमा चाहिँ त्यो शब्द हो। यो हजुर भनेको चाहिँ उसले do you want to be healed भन्दा यस भनेको होइन। यो हजुर भनेको चाहिँ नेपालीमा हजुर भनेको छ र इङ्ग्लिसमा अर्कै छ। रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्काइन्छ मलाई जल-कुण्‍डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। अनि इजरायलमा एउटा यस्तो ठाउँ छ, तलब छ, पुल छ यसलाई, जहाँ चाहिँ बेला बेला परमेश्वरको दूतहरू आएर पानी हल्लाइदिन्छ। अनि त्यो पानी हल्लिँदा चाहिँ जो पहिला त्यो पानीमा जान्छ, जसले पानीलाई स्पर्श गर्छ, पानीभित्र पस्छ, त्यो मान्छे निको हुन्छ। विभिन्न प्रकारको रोगले ग्रस्त भएको मानिसहरू चाहिँ त्यहाँ निको हुनलाई भेला भएको छ। अब त्यही समूहमा, त्यही हुलमा याद गर्नुहोस्, एकजना व्यक्ति 38 वर्षदेखि त्यहाँ लडिरहेको छ। उसले आफ्नो मौका, आफ्नो समय, आफ्नो पालो पर्खिरहेको छ। अनि since 38 years he was there. अनि यहाँ बाइबल के भनेको छ? यीशुले यो जानेर, Jesus knew it, that's why Jesus went to him. यीशुले जान्नुभयो यो मान्छे सिकिस्त रोगले ग्रस्त छ अनि यो चाहिँ 38 वर्षदेखि लडिरहेको छ, अब म यो बाटो जानुपर्छ। And Jesus personally came to him and Jesus said, do you want to be healed? यीशु स्वयं उस कहाँ आउनुभयो अनि यीशुले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? उसले ज्यू प्रभु भनेन। यहाँ याद गर्नुहोस्, यो एप्लिकेसन बाइबलले के भनेको छ? उसले यसरी भन्यो, I cannot. When Jesus asked him, do you want to be healed? He said, I cannot. The sick man said, I cannot because there is no one to help me. म हुन सक्दिनँ, कारण मलाई सहायता गर्ने, मलाई सघाउने कोही पनि छैन। अब याद गर्नुहोस् तपाईँ, 38 इयर्सदेखि, 38 वर्षदेखि यो मान्छे त्यहाँ लडिरहेको एउटा रिजन के रहेछ त? He was always depending on someone's help. His dependence was on somebody else. उसले चाहिँ हमेसा अरूमाथि आशा गरिरहेको थियो। त्यसै कारण ऊ 38 वर्षदेखि त्यहाँ लडिरहेको छ। मलाई सहायता गरिदिने कोही पनि छैन। There is no one to help me. He was expecting somebody to help him to be healed. उसले आशा गरिरहेको थियो कि ऊ निको हुनमा, उसलाई पानीमा डुबाइदिनुमा कसैले उसलाई सहायता गरोस्। आज इभन विश्वासीहरूको घरमा, विश्वासीहरूको जीवनमा, इसाईहरूको परिवारमा धेरै लामो भइसक्यो, सङ्घर्षै मात्रै छ, कष्टै मात्रै छ, खोइ त समाधान हुँदैन। किन? किनभने धेरैचोटि नोइङली अनोइङली हाम्रो समस्याको समाधान कसैद्वारा पुरा भएको हामी चाहन्छौँ। We depend on somebody else to help us. कसैले हामीलाई सहायता गरोस्।
कसैले हामीलाई त्यो समस्यादेखि बाहिर निकाल्नुमा, निक्लिनुमा सहायता गरोस्। यो मान्छेले त्यही भन्दैछ। जब स्वयं प्रभु आएर भन्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? उसले हजुर प्रभु म निको हुन चाहन्छु भनेन। उसले यसरी मलाई सहायता गर्ने कोही पनि छैन। सुन्नुहोस् मेरो प्रिय, He always misses his opportunities. Why? He always misses his turn. Why? Because he is depending on someone for the help. If we look into someone else for our help, then we'll always miss our turn. यदि हामी कसैमा आशा गर्छौँ सहायताको लागि, हामीले पनि हाम्रो टर्न, हाम्रो पालो गुमाइ पठाउँछौँ प्रिय। कसैमाथि होइन, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभुबाट आउँछ। Hallelujah. My help comes from the Lord. प्रभुबाट आउँछ। कसैबाट हाम्रो भरोसा, कसैबाट हाम्रो आशा, कसैबाट हाम्रो उम्मिद जब फर्केर यीशुमा हामीले लाउँछौँ नि, तब चाहिँ हामी चाँडै आफ्नो जीवनमा उत्तर देख्छौँ। 38 वर्ष पर्खिनु पर्दैन। सबैले भन्नुहोस् त आमेन। We don't have to wait for 38 years. बुझ्दै हुनुहुन्छ? He was looking for somebody. That's what he responded to Jesus. I cannot because there is no one to help me. The creator of that pool himself came to him. त्यो तलाबलाई, त्यो पानीलाई बनाउने सृजनहार स्वयं ऊबाट आएको छ। अनि उसले भन्दैछ, मलाई चाहिँ त्यहाँ हालिदिने कोही पनि छैन। मेरो प्रिय हो, सबै कुरोको उत्तर यीशु हुनुहुन्छ। यदि आज हामीले यीशुमा डिपेन्ड गर्दैनौँ र अरूमा गर्छौँ भने यो मान्छे जस्तो हामी पनि त्यो उत्तरको अपेक्षामा पर्खेको पर्खे, पर्खेको पर्खे, पर्खेको पर्खे हुन्छ। Let us turn our dependence from somebody else and let us put it on Jesus. हामीले यीशुमा चाहिँ अब भर पर्न सिक्नुपर्छ। सबैले जोडले भन्नुहोस् त आमेन। हालेलुया। चङ्गाइको लागि, आश्चर्य कर्मको लागि उसले अरूमा आशा गर्यो। आज मैले अघि नै भने, आज पनि धेरै विश्वासीहरूको टेन्डेन्सी त्यही छ। इभन कति विश्वासीले त पास्टर प्रचारकलाई पनि भन्छ, हाम्रो पास्टरले त कहिले लिफ्टअप गर्दैनौ, हाम्रो पास्टरले त कहिल्यै मौका दिँदैन क्या, एक्लै मात्रै, ऊ मात्रै एक्लै उठाउनु पर्छ नि। बाइबलले भन्छ promotion comes from the Lord. बाइबलले भन्छ humble yourself and he will lift you up. इभन तपाईँ चर्चित हुनलाई, तपाईँलाई मान्छेले चिनोस् भनेर आज तपाईँको डिपेन्डेन्स केमा छ? फेसबुकमा, युट्युबमा जबरजस्ती कम्मर हलाएर देखाउन चाहनुहुन्छ, मान्छेले तपाईँलाई मन पराओस्, वाउ तपाईँ फेमस हुने, चर्चित हुने। Depending on somebody else to give you the platform. Look on to Jesus. Our dependence should be on Jesus. Hallelujah. यीशुमा भर पर्नुपर्छ। बाइबलले त भन्छ नम्रहरूलाई उहाँले उठाउनुहुन्छ, अगुवाले होइन, युट्युबले होइन, फेसबुकले होइन। Sometimes even the Christians have the tendency to look for the likes. त्यो हुन्छ नि फेसबुकतिर लाइक्स क्या, I don't care who likes me, who don't like me, मलाई केही मतलब छैन, मलाई कसले माया गर्छ, मलाई कसले मन पराउँछ, मलाई कसले मन पराउँदैन, मलाई केही मतलब छैन। I am not bothered who talks good about me, who talks bad about me. I don't care who likes me, who don't like me. But I do care there is someone who loves me, and that is Jesus Christ. मलाई एउटा कुरो चाहिँ मनपर्छ, जसको म वास्ता गर्छु, जसमा म रमाउँछु, एकजनाले मलाई माया गर्नुहुन्छ। You are not defined by the Facebook likes or dislikes. You are not defined by someone's like or dislike. You are defined by someone's love, and that is the love of Jesus Christ. यीशुको प्रेमले पो तपाईँलाई डिफाइन गरेको छ त, यीशुको प्रेमले पो तपाईँलाई परिचित बनाएको छ त। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँलाई कसैले लाइक गरेन भने it doesn't mean that you are bad. Make sure your trust, your dependence is not on someone's like or dislike.
Your trust and your dependence should be on Jesus Christ. Hallelujah. यीशुमा हुनुपर्छ मेरो प्रिय। बुझ्दै हुनुहुन्छ? यो मान्छे 38 वर्षदेखि लडिरहेको छ। So pity on this poor brother. 38 वर्षदेखि लडेको छ, तर आशा गर्दैछ कभी न कभी कोही न कोही तो आएगा मेरे लिए भी, मेरो लागि कोही न कोही आउँछ। र जुन दिन असली व्यक्ति आउँछ उसले चिन्दै चिन्दैन, किनभने उसले संसारकै मान्छेमा कसले चाहिँ मलाई झुन्डाएर पहिला फ्याँकिदिन्छ नि पानीमा भन्ने आशामा ऊ पर्खिरहेको छ। कसले चाहिँ मलाई हतार हतार पुऱ्याइदिने नि पर्खिरहेको छ। बुझ्दै हुनुहुन्छ? अनि संसार यस्तै छ मेरो प्रिय, यस्तै छ। चाहे त्यो रासिनको दोकानमा होस्, चाहे त्यो भोट हाल्नेमा होस्, तपाईँ दिनभरि टन टन घाममा उभिनुहोस्, कोही न कोही आएर तपाईँभन्दा अगाडि ओभरटेक गरेर हालिहाल्छ। मेरो हतार छ कि एम्बुलेन्स यस्तो छ कि ड्युटी परेको छ कि त्यो छ कि, कोहीले न कोहीले तपाईँलाई ओभरटेक गरिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा पनि तपाईँलाई ओभरटेक गर्ने मान्छेहरू धेरै होला। त्यो 38 वर्षदेखि त्यसले पर्खेको जस्तै तपाईँको जुन पर्खेको पर्खे हुनुपर्ने दिन आउला। तर याद गर्नुहोस्, तपाईँ र मेरो आँखा, तपाईँ र मेरो डिपेन्डेन्स चाहिँ जब यीशुमा हुन्छ नि मेरो प्रिय, it takes just के भन्छ, आँखा झिमिक्क पारेको जस्तो मात्र तपाईँको जीवनको सबै कुरो नै बदलिन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? विदाउट your knowledge, तपाईँ र मेरो नलेजै बिना उहाँले काम गर्नुहुन्छ। Until and unless we depend on God, we will never see the fullness of God which He has planned for